Welcome to Now On. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So we are again back with another reaction video, and this time we are going to react on कुन गीतमा भन्दाखेरि something totally different from हाम्रो जुन नर्मल रियाक्सन भिडियोहरू हुन्छ। कुन गीतमा रियाक्ट गर्न जाँदैछौँ भन्दाखेरि सबैले रेकमेन्ड गर्नुभएको मेरो हजुर, हजुर होइन है, मेरो हजुर बाई स्वप्न सुमन फिचरिङ अभिज्ञा। सो अफिसियल मुभी रहेको सङ।
मुभी रे।
ए, एमभी।
मुभी रहेको छ। मुभी रे रियाक्ट आज हामी मुभी हेरेर, मुभी भन्दा कम छैन नि फेरि।
अनि यो मुभी हो कि सर्ट म्युजिकल मुभी भन्छ।
ल, मुभीमा रियाक्ट गर्दैछौँ आज हामी।
अनि त्यसपछि सो मेरो हजुर from the World of Radha, a Nepali folk lok song 2026, presented by the Yatra Events UK. ल, let's get into the video.
ढिला नगरिकन कमेरो मान्छेले।
मेरो हजुर।
कस्तो राम्रो बनाएको।
जोशना योगी, स्वप्न दाइको श्रीमती।
घुमाउने घरैको झ्याल, साँच्चै माया लाउने कि ख्याल ख्याल, भन साँच्चै माया लाउने कि ख्याल ख्याल।
जोबन त्यो खेरै नफाल, घि लगाई लैजान्छु यो साल, कसम घि लगाई लैजान्छु यो साल। बाचा कसम झुटो नि खाँदिन, थामिसके हात तिम्रो छाडेर जाँदिन, मनको मन्दिरमै राखेको देवी तिमी।
देवी देउतालाई भाकेर आए, मन मिले जाउँ तरी तिमीमै पाए, तिमी छौ र त केही डर छैन जिन्दगानीमा।
जिन्दगीले चाहेको सहारा तिमी,
सहारा बिना तिम्रो के जिन्दगी।
जिन्दगीले चाहेको सहारा तिमी, सहारा बिना तिम्रो के जिन्दगी। जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौँला, दुःख सुख कर्मैमा चिनौँला।
ए आउन माया सँगसँगै हिँडौँ न, ए आउन माया सँगसँगै हिँडौँ न, तिम्रै दिल हाँस्छ मै लैजाउँ न, हे तिम्रै दिल हाँस्छ मै लैजाउँ न।
हिरो हिरोइनीको। ए, दुइटैको हो। यो मैले टिकटकमा देखेको थिएँ कि।
कहिले पनि लाग्थेन घाम
डिम्पल चाहिँ खतरा रहेछ।
हृदयको अन्धेरी कुनामा, तिमी आएदेखि मेरो रात पनि उज्यालो। कति राम्रो फुलैको डोरी, मायालुलाई के दिम त कोसेली, जति हेरे हेरु लाग्ने मुहार खुलेको, तिम्रो मुहार चन्द्र झैँ खुलेको।
तिम्रै प्रतीक्षामै झुकिछन् नजर, अँगालेर राख सधैँ मेरो हजुर।
तिम्रो नै भर पर्छु नि,
सहारा बिना तिम्रो म मर्छु नि।
जिन्दगीमा तिम्रो नै भर पर्छु नि, सहारा बिना तिम्रो म मर्छु नि। हे जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
इन्भिटेसन।
माया सँगसँगै हिँडौँ न, माया सँगसँगै हिँडौँ न, तिम्रै दिल हाँस्छ मैले जाउँ न, हे तिम्रै दिल हाँस्छ मैले जाउँ न।
ए दुःख सुख कर्मैमा चिनौला,
हे तिम्रै दिल हाँस्छ मैले जाउँ न,
ए दुःख सुख कर्मैमा चिनौला,
हे तिम्रै दिल हाँस्छ मैले जाउँ न,
ए दुःख सुख कर्मैमा चिनौला।
तिम्रै दिल हाँस्छ मैले जाउँ न।
ब्राभो।
ज्योत्सना योगी डाइरेक्ट त अनि दिदी होला नि त होइन?
फोटो हेर्नु।
स्टोरी र डाइरेक्सन कस्तो राम्रो।
यो फोटो सेम छ त उसको।
के बाबा र मम्मी।
बाबा र मम्मीको फोटो हो कि सेम, यसरी हात समातेको।
कसको बाबा?
स्वप्न सुमनको।
हे जाउँ न माया सँगसँगै हिँडौँला।
सो गाइस, टिकटकमा एकदमै धेरैचोटि सुनिसकेको थिएँ तर भिडियो चाहिँ हेरेको थिएन। एकदम अनेस्टली कुरा गर्छु, किनभने टिकटक त हेर्छ नि त। टिकटक हेर्ने बेलामा अब आउँछ राम्रो कुराहरू आइहाल्छ, कि राम्रो कुरा चल्छ कि नराम्रो कुरा चल्छ टिकटकमा, त्यही त हो, बिचको त चल्दै चल्दैन। सो यो चाहिँ राम्रोतिर पऱ्यो है।
हामी राम्रो, हामी बिचको।
अनि टिकटकमा चाहिँ एकदमै, अनि मैले चाहिँ फलो गरिराखेको हुन्थेँ कि किनभने राधा पनि एकदमै मन पऱ्यो नि त हामीलाई। अनि त्यहाँदेखि नै अनि त्यसपछि अब यस्तो आउँदैछ है, यस्तो आउँदैछ है भनेर स्वप्न सुमनजीले चाहिँ हालिराख्नु भएको हुन्थ्यो। त्यसपछि अनि उहाँको त्यो मिनी भ्लगहरू हुन्छ नि, है डाइरेक्टरज्यूले यस्तो गर्दै हुनुहुन्छ भन्ने टाइपको क्या हुन्छ नि त, दुईजनाको एकदम लभली लभली भिडियोजहरू अपलोड गर्न। अनि त्यही तरिका त्यहीँबाट थाहा पाएको थियो यसरी यसरी आउँदैछ भनेर।
अनि
अनि
आउनु भएछ है बिहामा, इन्भिटेसन आएको नि त सबैलाई।
अनि त्यसपछि अनि मेन भन्नुपर्दाखेरि चाहिँ डाइरेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ ह्युज रेस्पेक्ट टु हाम्रो ज्योत्सना दिदीलाई पनि।
रेस्पेक्ट,
अनि एकदम राम्रो काम गर्नुभएको छ है।
एकदम राम्रो स्टोरी त अब जे होस्, स्टोरी त अब दिमागमा जे होस्, कन्सेप्ट त अब स्वप्न दाइको होला नि त, तर त्यसलाई कस्तो राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ।
रूपान्तरण गर्नुभयो भिडियोमा, त्यो तरिकाले
फर्स्टको राधामा पनि जसरी सिम्पल लभ स्टोरी देखाएको थियो नि त दुईजनाको, यस्तो राम्रो थियो नि। यसमा चाहिँ त्यो लभ स्टोरी ठ्याक्क बिहामा कन्भर्ट भएको नि त, त्यो साँच्चैकै कस्तो हामीले हेरिरहेको मान्छेहरू बिहा भएको जस्तो लागेको क्या, कस्तो खुसी लागेको थियो त्यो
जोडी पनि कति मिलेको क्या है। अनि
एकदम ब्युटी के।
सुहाएको के तर दाइको राधा अर्कै छ।
लाला
हो र सेट भने क्या। अनि दाइ र
मैले हिजो थाहा पाएको।
त्यही भएर पो त्यस्तो एकदम एक्सप्रेसन त्यस्तो आइरहेछ, मायाको एक्सप्रेसन। र दुइटाको जोडी यस्तो राम्रो देखेको क्या साँच्चै नै।
Acting
Acting was on point. हाम्रो एक्ट्रेसको पनि त्यस्तै, अरूभन्दा नि एक्ट्रेसको के त्यो एकदम सिम्पल ब्युटी, एकदम अर्ग्यानिक नेचुरल ब्युटी भन्छ नि, हो त्यो के एकदम सिम्पल, कस्तो राम्रो के सिम्पल हो। यस्तो भएको नि एकदम मनपर्छ। त्यो गाउँघरको देखाएको छ स्टोरी होइन, गाउँघरको हामीले त्यो अरू भिडियोहरूमा पनि भन्छौँ नि त, गाउँघरको स्टोरी देखाएको छ, गाउँघरको घरको बन्न खोजे अनि नेल एक्सटेन्सन, आँखा फरर पारेर होइन, तर गर्ने गर्दैन भन्ने नि होइन, तर जे होस् सानो सानो डिटेलहरू पनि कस्तो अझ भिडियोलाई झन् राम्रो देखाइदिन्छ नि त।
नेल
अनि त्यही डिटेलहरू के यसमा, जस्तो कि अब दाइले हेर्नु न सिम्पल चप्पल लगाएर हिँडिरहेको, दुईजना चाहिँ अब त्यो टाइमको भएर अनि गेटअपहरू अनि त्यो ड्रेसहरू, त्यो बिहामा हुँदा बिहामा लगाउँदाखेरिको त्यो ड्रेसहरू, स्टुडियोमा गएर फोटो खिचेको।
अनि यो बिहाको मोमेन्ट चाहिँ हाम्रो स्वप्न सुमनजी र ज्योत्सनाजीको बिहाको मोमेन्टहरू रिक्रिएट गरेको अरे कि।
हो र?
देख्नु भएन सिमिल्यारिटिज?
ए त्यो बिहाको
बिहाको मोमेन्टहरू भन्ने मैले सुनेको थिएँ, अब हो कि होइन प्लिज हामीलाई गलत भयो भने चाहिँ कमेन्टमा चाहिँ you're wrong भनिदिनु होला होइन।
त्यो गाइस एकदम राम्रो सबै मिलेको।
ठ्याक्क के एकदम भिडियो चाहिँ जे होस् हाम्रो एक्टर एक्ट्रेसहरूभन्दा एकदम राम्रो अन पोइन्ट एक्टिङ होइन, अनि त्यसपछि डाइरेक्सन पनि त्यस्तै एकदम राम्रो, सबै एकदम राम्रो के।
यही हुकबाट
अनि भोइसको त कुरा गर्ने औकातै छैन, कुरै नगरौँ है, स्पिचलेस।
ठ्याक्क जब भोइस भोइस भोइस
अनि सकिगयो, त्यति हो, खतम खतम।
सब एकदम मिलेको के, एकदम म्याजिकल भएछ भिडियो चाहिँ गाइजहरू।
अनि तिनजना खतम भनिदियो, एउटा दिइरहेको अनि
मेरो भएन नि त खतम होइन। गीत चाहिँ एकदमै फुल अन प्याकेज।
साह्रै राम्रो लाग्यो, साह्रै राम्रो भिडियो। अनि बिचमा राधाको पार्ट पनि आएको थियो नि है, बिजुली भई।
त्यो ट्याक्क त्यो पार्ट क्या याद आयो नि, जस त्यो गाउँदाखेरि त्यहाँ लभ परेको थियो नि त, उनीहरू ठ्याक्क उता टाढाबाट हेर्दाखेरि त्यही पार्ट त्यही कुरा चाहिँ नजिकबाट
ठ्याक्कै सम्झेको क्या यसरी।
कस्तो राम्रो भएको, जस एकदम राम्रो, एकदम राम्रो लाग्यो। एकदम हामीले चाहिँ त्यहीँ एकदम त्यही ठाउँमै पुगे जस्तो भएको थियो। एकदम त्यो दाइले यसरी हेर्दाखेरि त ओहो हामीलाई हेरे जस्तो भएको थियो।
हामीलाई हेरे जस्तो भयो भने।
तर के गर्नु हेरेको होइन।
र त्यही हो गाइजहरू। If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै।